मैले यहीँबाट यो सुविना मातालाई के भन्न चाहन्छु भने, तिमीले यस्तो हरकत गर्न सुहाउँदैन। तिमीलाई भाइरल हुन मन छ भने धेरै चाहिँ उपायहरू छन्, मसँग सोध, म भन्छु तिमीलाई भाइरल कसरी भइन्छ। तर अरूको पीडामाथि जे पाए त्यही बोलेर तिमी भाइरल हुन नखोज। दर्शकवृन्द नमस्कार। आज फेरि एउटा नयाँ अपडेट आएको छ। एउटा सुविना माता भन्नेले निर्भिक तामाङलाई भारतको न्यू दिल्लीको चाहिँ सेतो घरमा, तीन तले घरमा राखेको कुरा गरेकी छिन्। यो सुविना श्रेष्ठ भन्ने माताले किन यस्तो कुरा गरिरहेछन् भनेर मलाई चाहिँ विश्वास लागेको छैन, किनकि मैले पनि धेरै भिडियोहरू हेरेँ, सबै कुरो गरेँ, तर उनी यो भाइरल हुनको लागि मात्रै यस्तो के काम गरेको। यसरी अरूको पीडामाथि भाइरल हुनलाई यसरी अनैतिक काम गर्न मिल्छ? यस्तो यस्तो गर्न मिल्छ? त्यही भएर दर्शकवृन्द, हामीले यस्ता चाहिँ नौटङ्की चाहिँ ढोङ्गी एउटा माता भन्ने, एउटा झाँक्री भन्नेहरूलाई हामीले छोड्नुहुन्न। यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यसरी अरूको पीडामाथि यसरी खेलवाड गर्न पाइन्छ? तपाईँ आफै भन्नुहोस्। किनकि यो भनेको एकदमै पीडाको चाहिँ भएको क्षण हो। यो चाहिँ निर्भिकको आमा बुवालाई कस्तो भएको छ, कस्तो पीडा भएको छ, उसले बुझेको छ। केही पैसाको लागि, केही चाहिँ पैसाको लागि अरूको चाहिँ जीवनमाथि खेलवाड गर्न पाइन्छ? उसलाई यो छुट कहाँबाट दियो? त्यही भएर मैले यहीँबाट यो सुविना मातालाई के भन्न चाहन्छु भने, तिमीले यस्तो हरकत गर्न सुहाउँदैन। तिमीलाई भाइरल हुन मन छ भने धेरै चाहिँ उपायहरू छन्, मसँग सोध, म भन्छु तिमीलाई भाइरल कसरी भइन्छ। तर अरूको पीडामाथि जे पाए त्यही बोलेर तिमी भाइरल हुन नखोज। तिमीलाई यसरी भाइरल भएको भए पनि तिमी क्षणिक हुनेछौ र तिमी बिलाउनेछौ। त्यही भएर कहिले पनि अरूको पीडामाथि खेलवाड नगर, यसरी भाइरल हुन नगर। कतिपय पत्रकारले उसलाई फोन गरेको छ, सोधेको छ, र जाम तिमीले देखेको भए अब त्यो ठाउँमा पुर्याइदिए भनेको छ। तर ऊ मैले चाहिँ थाहा छ, मैले देखेको छु होइन, अब त्यो यस्ता कुरा गर्छन्, म 100% ठोकुवा दिन्छु भन्छन्, तर उसले त्यो ठाउँमा जान चाहन्न। अहिले एकजना पत्रकारले फोन गर्दाखेरि उसले उसको फोन काटेको छ। यस्ता वाहियात कुरा गरेर सामाजिक सञ्जालमा अफवाह फैलाएर भाइरल हुन सकिन्न। भाइरल हुनलाई धेरै कारण छ, मैले अघि नै भने। त्यही भएर अहिले निर्भिक तामाङ अब हराएको पनि लगभग अब 70 दिन हुन लागिसक्यो। अनि यस्ता यस्ता बजार मार्केटमा चाहिँ विभिन्न यस्ता यस्ता खाले नचाहिँदा चाहिँ कुराहरू गरेर मान्छेलाई चाहिँ एउटा चाहिँ गुमराह बनाएर उसको फ्यामिलीलाई चाहिँ टर्चर दिएर कहिले पनि ऊ सफल हुन सक्दैन। उसलाई पाप लाग्छ, ऊ पापी हो। जसले यो काम गर्छ उसलाई पाप लाग्छ, ऊ नर्कमा जान्छ। त्यही भएर सुविना मातालाई म फेरि पनि भन्न चाहन्छु, तिमीले यस्ता कुरा नगर। पहिला गल्ती गर्यौ, अब मिडियामा आएर सरी माग। तिमीले सरी माग्नै पर्छ, नभए हामीले के गर्नुपर्छ, हामी कानुनी प्रोसेसमा के गर्नुपर्छ, हामी अगाडि बढ्नेछौँ। तिमीले अझै पनि टाइम दिन चाहन्छु, यस्ता कुराहरू नगर, यो समाजमा एउटा अफवाह फैलाउने काम नगर। तुरुन्त मिडियामा आएर आफूले गरेको गल्ती स्वीकार गर, नत्र भने तिमीलाई के गर्नुपर्छ हामीलाई राम्ररी थाहा छ। Point to be noted, okay. त दर्शकवृन्दहरू, यसरी अरूको पीडामाथि यसरी खेलवाड गरेर भाइरल हुनलाई केही क्षणिक चाहिँ कमाउ धन्दा लागेर कहिले पनि गर्ने मान्छेहरू सधैँ क्षणिक नै हुन्छ, छिटै पतन भएर जान्छ। त्यो कारणले जो कोहीले पनि यस्तो काम गर्छ भने ऊ सजायको भागीदार हुनुपर्छ, उसले सजाय कडाभन्दा कडा सजाय पाउनुपर्छ। हस् त दर्शकवृन्द, आजलाई यो भिडियोलाई आजलाई यति नै। बाँकी निर्भिकको अपडेट लिएर पक्कै पनि आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।